नमस्कार, यहाँहरूलाई पोसिबल टेक च्यानलमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर हामी नोड जेएसको सिरिजलाई हेर्न लागिरहेका छौँ। हामी नोड जेएसको एकदमै बेसिक्सबाट एकदमै एडभान्ससम्म जानेछौँ। सबैभन्दा पहिला नोड जेएस भनेको के हो यसलाई बुझौँ। त्यसपछि तपाईँलाई नोड जेएस सिक्नको लागि के के रिक्वायरमेन्ट चाहिन्छ, नोड जेएस सिकेर तपाईँले कस्तो कस्तो खालको सफ्टवेयर, कस्तो खालको एप्लिकेसन्स बनाउन सक्नुहुन्छ, यो सबै कुराको बारेमा हामी डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला Node JS is an open source cross platform JavaScript run time environment भनेर भनेको छ। यहाँनिर तपाईँले एउटा टर्म देखिरहनु भएको छ सुरुमा ओपन सोर्स। ओपन सोर्स भनेको के हो त? ओपन सोर्स भनेको यसको सोर्स चाहिँ ओपन छ। यसको मतलब तपाईँको पब्लिक रिपोजिटरी हुन्छ, तपाईँले कोडलाई सजिलैसँग एक्सेस गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ भनेर भन्न खोजेको हो ओपन सोर्सको मतलब। त्यसपछि क्रस प्लेटफर्म भन्न खोजेको यसको प्लेटफर्म चाहिँ कस्तो छ भने तपाईँको विन्डोज, लिनक्स, म्याक सबै प्लेटफर्ममा तपाईँले युज गर्न सक्नुहुन्छ। पर्टिकुलर एउटा मात्र प्लेटफर्ममा बसेर काम गर्नुपर्छ भन्ने हुँदैन। त्यसपछि अर्को भनेको छ जाभास्क्रिप्ट रन टाइम इन्भाइरोमेन्ट हो भनेर भनेको छ। तपाईँले यदि सी सिक्नु भएको छ, जाभा सिक्नु भएको छ, पाइथन सिक्नु भएको छ भने तिनीहरूको सबैको के हुन्छ भने आफ्नै एउटा रन टाइम इन्भाइरोमेन्ट हुन्छ। जस्तो जाभाको तपाईँको भर्चुअल मेसिन हुन्छ, तपाईँले सिक्नु भएको छैन भने पनि ठिक छ, यसलाई चाहिँ जाभास्क्रिप्ट रन टाइम इन्भाइरोमेन्ट भन्छ। नोड जेएस भनेको कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ होइन, यो सी जस्तो, सी प्लस प्लस जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। र त्यस पछाडि यो चाहिँ के हुन्छ भने V8 इन्जिनमा रन हुन्छ भनेको छ। यो V8 engine भनेको के हो भने हाम्रो क्रोम ब्राउजरमा, हामीले जुन क्रोम ब्राउजर युज गरिरहेका हुन्छौँ त्यसमा जाभास्क्रिप्ट इन्जिन हुन्छ र क्रोम ब्राउजरमा भएको जाभास्क्रिप्टको नाम चाहिँ V8 engine हो। हामीले जुनसुकै ब्राउजर युज गरेको भए तापनि, चाहे तपाईँ क्रोम युज गर्नुहोस्, चाहे तपाईँ माइक्रोसफ्ट इड्ज युज गर्नुहोस्, फायरफक्स युज गर्नुहोस्, जुनसुकै ब्राउजर युज गरे पनि त्यहाँनिर जाभास्क्रिप्ट इन्जिन कन्टेन्ट गरेको हुन्छ र प्रत्येक इन्जिनको नाम हुन्छ। जस्तो फायरफक्सको लागि तपाईँको स्पाइडर मङ्की भन्छ, सबैको लागि चाहिँ के छ जाभास्क्रिप्ट इन्जिन हुन्छ र क्रोमको लागि चाहिँ जाभास्क्रिप्ट इन्जिनको नाम चाहिँ V8 भनेर राखिएको छ। र हो यही V8 इन्जिनमा चाहिँ नोड जेएसलाई के गरेको छ, बनाइएको छ। नोड जेएस चाहिँ हाम्रो V8 इन्जिनमा रन हुन्छ। र मुख्य कुरा के बुझ्नु पर्यो भने तपाईँले यहाँनिरबाट जाभास्क्रिप्टलाई सर्भर साइडमा एज अ प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा इन्ट्रोड्युस गर्ने काम चाहिँ नोड जेएसले गरेको छ भनेर भन्दा तपाईँले हुन्छ है त। भन्न खोजेको सी, सी प्लस प्लस, पाइथनहरू, जाभाहरू के भएको छ त भन्दा उनीहरू सर्भर साइड प्रोग्रामिङको ल्याङ्ग्वेजमा जसरी युज गर्न सक्छौँ, त्यसै गरी जाभास्क्रिप्ट सुरुमा जस्तो 1996मा जाभास्क्रिप्ट जब इन्ट्रोड्युस भयो, जब डेभलप भयो, त्यो टाइममा त इन्टरेक्टिभको लागि भन्न खोजेको ब्राउजरमा मात्रै युज गरिन्थ्यो, जाभास्क्रिप्टलाई सर्भर साइडमा युज गर्न सकिँदैन थियो, जाभास्क्रिप्टलाई हामीले डेटाबेससँग कनेक्ट गर्न सक्दैनथ्यौँ। भनिसकेपछि जब नोड जेएस 2009मा देख्न सक्नुहुन्छ, मे 27, 2009मा रायन डालले जब डेभलप गरे, त्यस पछाडि चाहिँ जाभास्क्रिप्टलाई चाहिँ जाभास्क्रिप्ट अन the server, यसको डेफिनेसन नोड जेएस भनेको JavaScript is on the server भनेको अब जाभास्क्रिप्टलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा युज गर्न सकियो भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो अन्ततोगत गएर नोड जेएस भनेको सिम्पल डेफिनेसनमा के भन्न सक्नुहुन्छ, JavaScript on the server, जाभास्क्रिप्टलाई server साइडमा पनि युज गर्न सकिने बनाउने चाहिँ कसको थ्रुबाट बनाउन सकियो भन्दा नोड जेएसको थ्रुबाट बनाउन सकियो भनेर भन्न सकिन्छ है त। अब हामी नेक्स्ट पोइन्टमा हेर्छौँ, रिक्वायरमेन्टको कुरा गरौँ। तपाईँले नोड जेएस सिक्नको लागि के के रिक्वायरमेन्ट चाहिन्छ त भन्दा फर्स्ट स्टेप्स भनेको जाभास्क्रिप्ट। हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज नोड जेएसमा जाभास्क्रिप्ट युज भइरहेको हुन्छ। सो अरू तपाईँलाई केही पनि नलेज चाहिँदैन, तर अरू प्लेटफर्मको नलेज चाहिँदैन, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज चाहिँदैन, तर जाभास्क्रिप्टको भने चाहिन्छ। यसको मतलब तपाईँलाई यदि उप्स कन्सेप्टहरू थाहा छ, अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँलाई नलेज राम्रोसँग थाहा छ, कुनै तपाईँले जाभामा काम गरिरहनु भएको छ, सी प्लस प्लसमा गरिरहनु भएको छ, सी सार्पमा गरिरहनु भएको छ, डाटमा गरिरहनु भएको छ, यदि तपाईँ फ्लटर सिक्दै हुनुहुन्छ भने डाट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ त्यसले, यदि त्यसको नलेज छ भने पनि जाभास्क्रिप्ट नै सिक्नुपर्छ भन्ने चाहिँ होइन, तर प्रोग्रामिङको कन्सेप्ट चाहिँ तपाईँलाई हुनु पर्यो है त। यदि तपाईँलाई प्रोग्रामिङको नलेज छैन भने चाहिँ यही च्यानलको चाहिँ तपाईँले प्लेलिस्टमा गएर जाभास्क्रिप्टको प्लेलिस्टलाई फलो गर्न सक्नुहुन्छ र तपाईँले त्यो कोर्सलाई फलो गरिसकेपछि बेसिक कन्सेप्टहरू जानिसके पछाडि तपाईँले यो कोर्सलाई स्टार्ट गर्न सक्नुहुन्छ। अन्यथा तपाईँलाई यदि प्रोग्रामिङको कन्सेप्ट राम्रोसँग थाहा छ भने चाहिँ जाभास्क्रिप्ट आउँछ अथवा कुनै अन्य प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ भने चाहिँ तपाईँले यो कोर्सलाई सिधै फलो गर्न सक्नुहुन्छ है त। त्यसभन्दा पछाडि तपाईँले यहाँनिर एउटा देख्न सक्नुहुन्छ, यो पिक्चरमा तपाईँले के बुझ्नु पर्यो भने यो जाभास्क्रिप्ट कोड छ। अहिले हामी अब पछि जाभास्क्रिप्ट कोड लेखेर हामी हेर्छौँ होइन, अब कसरी रन गराउने मेसिनमा भनेर हेर्छौँ, कसरी इन्स्टल गर्ने हामीले नोड जेएसलाई सिस्टममा भनेर पनि हेर्छौँ। त्योभन्दा अगाडि के बुझ्नुहोस् भने जाभास्क्रिप्ट कोडलाई चाहिँ यो जाभास्क्रिप्ट इन्जिन, प्रत्येक ब्राउजरमा जाभास्क्रिप्ट इन्जिन हुन्छ, त्यो इन्जिनको कारणले मेसिन कोडमा कन्भर्ट गर्छ। तपाईँले के बुझ्नु पर्यो भने हामीले युज गर्ने जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् त्यहाँ लेखिएको कोड भनेको हाई लेभल ल्याङ्ग्वेज भन्छ तिनीहरूलाई, त्यसलाई हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्नु पर्यो। हामीले के बुझ्छौँ, हामीले प्रयोग गर्ने भाषालाई नेचुरल ल्याङ्ग्वेज भन्छ नि, नेपाली, चाइनिज, इङ्ग्लिस होइन, यस्ता ल्याङ्ग्वेजबाट एकअर्कामा इन्टरेक्सन गर्छौँ भन्दा कम्प्युटरसँग मान्छेले इन्टरेक्सन गर्ने चाहिँ कुन ल्याङ्ग्वेजको थ्रुबाट गर्छ भन्दा हाई लेभल कोडको अथवा हाई लेभल ल्याङ्ग्वेजको थ्रुबाट गर्छ र त्यसलाई कन्भर्ट गरिदिने काम चाहिँ जाभा स्क्रिप्ट इन्जिनले गरिरहेको हुन्छ। त्यसभन्दा पछाडि तपाईँले यो पिक्चर पनि देख्न सक्नुहुन्छ, एउटै पिक्चर रहेको छ। यो ब्राउजरमा चाहिँ के हुन्छ, जाभा स्क्रिप्ट इन्जिन हुन्छ, जसको थ्रुबाट जाभा स्क्रिप्ट कोडलाई चाहिँ मेसिन कोडमा कन्भर्ट गर्ने काम हुन्छ। र जाभा स्क्रिप्ट इन्जिनभित्र पनि यहाँनिर डिफ्रेन्ट स्टेप्सहरू हुन्छ, पार्स कोडको कुरा, कम्पाइल कोड, एक्जिक्युसन कोड, यो डिफ्रेन्ट छ, यसको बारेमा हामी हेर्दै जानेछौँ। अहिले जस्ट के बुझ्नुहोस् भने जाभा स्क्रिप्ट कोडलाई मेसिन कोडमा कन्भर्ट गरिदिने काम जाभा स्क्रिप्ट इन्जिनले गर्छ, त्यो कुरा बुझ्नुहोस्। त्यस पछाडि V8 engine भनेको चाहिँ क्रोम ब्राउजरमा रहेको V8 इन्जिनको थ्रुबाट चाहिँ के हुन्छ, नोड जेएस रन हुन्छ र त्यही कारणले गर्दा जाभा स्क्रिप्टलाई चाहिँ हामीले सर्भर साइडमा पनि युज गर्न सक्छौँ भन्ने कुरा बुझ्नु होला। र यसको युजेसको कुरा गर्दाखेरि हामीले एपिआई बनाउनको लागि, वेबसाइट्स बनाउनको लागि, वेब एप्लिकेसन्स बनाउनको लागि हामी प्रयोग गर्छौँ। हामी कसरी सर्भर बनाउने, कसरी एपिआई बनाउने भन्ने कुराको बारेमा फर्दर डिस्कस गर्दै जानेछौँ। भिडियोसँग सम्बन्धित रहेर तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। कुनै पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ, फेसबुकमा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ र फर्दर भिडियोज हामी लिएर आउनेछौँ। भिडियो सिरिजलाई फलो गर्नुहोला र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।